नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बाँस्कोटाले वर्तमान नेतृत्व र कार्यशैलीमा सुधार नआए निर्वाचनमा पार्टीले ठूलो नोक्सान बेहोर्नुपर्ने चेतावनी दिएका छन्। आइतबार एक अन्तर्वार्तामा बाँस्कोटाले अध्यक्ष केपी शर्मा ओलीले स्थापना गरेका 70 वर्षीय उमेर हद र दुई कार्यकालको सैद्धान्तिक व्यवस्थालाई षड्यन्त्रपूर्वक हटाइएको भन्दै त्यसमा कडा आपत्ति जनाए। बाँस्कोटाले यस निर्णयलाई जाली झेली कुरा भन्दै भने, यो हाम्रो एमालेको विधिवत व्यवस्था हो जसका लागि हामी 15 वर्ष लड्यौँ, तर अहिले छड्के छड्के कुरा गरेर त्यसलाई हटाइयो। उनले अध्यक्ष ओलीका लागि अब पार्टी संरक्षकको भूमिकामा ग्रेसफुल एक्जिट लिनु नै सबैभन्दा उत्तम विकल्प भएको सुझाव पनि दिए। बाँस्कोटाको भनाइ थियो, उहाँले आफैले उठाएको मुद्दा आफैले मान्नुपर्छ। आन्दोलनले धक्का खाएको कुरा मान्नुहुन्छ भने राम्रो भयो, मान्नुहुन्न भने छोडिदिँदा राम्रो हुन्छ। उनले पार्टीभित्र व्यक्ति हाबी हुँदा कमिटी प्रणाली कमजोर भएको र लाइक र डिसलाइक जस्ता आधारमा निर्णय हुँदा पार्टी पङ्क्ति नै शिथिल भएको टिप्पणी पनि गरे। आन्दोलन र सरकारप्रति दृष्टिकोण बाँस्कोटाले जेनजी आन्दोलनका मागहरू सही रहेको स्वीकार गरे, तर आन्दोलनमा भएको हिंसा र सरकारको कडा दमनको कटाक्ष गरे। उनले भने, उनीहरूले उठाएका मागहरू विशुद्ध र ठिक थिए। सुशासन, रोजगारी, शिक्षा, स्वास्थ्य र सेवा प्रवाहसँग जोडिएका कुराहरू गलत थिएनन्। तर 23 गते सरकारले गरेको बल प्रयोगलाई उनले स्पष्ट रूपमा राज्य र सुरक्षा निकाय दुवैको कमजोरीको रूपमा व्याख्या गरे। सरकार, सुरक्षा निकाय र हिंसामा उत्रिनेहरू सबैले आफ्नो ठाउँमा गल्ती गरेका छन्। सरकार र नेतृत्वको आलोचना गर्दै बाँस्कोटाले भने, यो सरकारले कानुनी, संवैधानिक र नागरिक तिनै वैधता गुमायो। जसले सडकबाट पदच्युत हुनुपर्यो त्यो सरकार असफल नै हो। विदेशी षड्यन्त्रको दाबीको जवाफमा उनले नेतृत्वलाई जिम्मेवारी लिन आग्रह गर्दै यदि त्यस्तो षड्यन्त्र थियो भने त्यसलाई समयमै पत्ता लगाउन नसक्नु पनि नेतृत्वकै कमजोरी हो। आफ्नो कमजोरी लुकाउन अरूलाई दोष दिनु हुँदैन। भविष्यमा हुने सम्भावना र चुनाव सम्मानजनक नेतृत्व हस्तान्तरणको आवश्यकता औँल्याउँदै बाँस्कोटाले भने कि एमालेमा व्यक्ति पूजा होइन, विधि र सामूहिक नेतृत्वले काम गर्नुपर्छ। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई विकल्पको रूपमा लिएर उनले भने, व्यक्तिमा किन खोज्ने, समस्या प्रणालीमा हो। विद्या भण्डारीलाई अध्यक्ष बनाउन नमिल्ने कुनै कारण नभएको पनि बाँस्कोटाले उल्लेख गरे, तर उनी स्पष्ट पार्दै भन्न चाहेनन् कि उनी नै विकल्प हुनुपर्छ। फागुनमै तोकिएको निर्वाचनबारे प्रश्न गरिँदा बाँस्कोटाले सिधै उत्तर दिएनन्, तर चेतावनी दिए, यदि यही अवस्थामा कुनै सुधार आत्मालोचना बिना चुनावमा गयो भने पार्टीले ठूलो क्षति बेहोर्न सक्छ, तर एमाले चुनाव बहिष्कार गर्दैन, हामी चुनावमा भाग लिन्छौँ।